नमस्ते। नेपालको राजनीतिक सरगर्मी तातेको छ। जेनजी पुस्ताको हो यो, जेनजी आन्दोलनपछि बनेको भनेर यो जुन आइरहेको छ, त्यसैले अब आफ्नो पनि त धारणा राख्नुपर्छ, मेरो धारणा के छ भन्ने कुरा होला। अहिले मैले कुरा गर्दैछु, मैले यहाँ अहिले फोकस गर्दै गर्दाखेरिका कुराहरूमा चाहिँ हामीले चाहिँ के एज्युम गरौँ भन्दाखेरि म चाहिँ अहिले चाहिँ पुरानो पार्टीहरू बिचको कुरा गरिरहेको छैन, होइन? पुरानो पार्टीहरू नेपाली कङ्ग्रेस, अर्को एमाले, माओवादी लगायतको यी पुराना जति छन् तिनीहरूको कुरा गरिरहेको छैन, किनकि अहिले सामाजिक सञ्जालको चर्चाहरू गर्दै गर्दाखेरि रवि बालेन कुलमानहरूको कुराहरू आइरहेको छ। त्यसैले मैले यही पाटोलाई केलाउँदैछु, यही पाटोलाई मैले यसमा मेरो आफ्नो धारणा राख्दैछु। मलाई यो धारणा चाहिँ किन आयो त भन्दाखेरि असीम शाहले बालेन शाह र रवि लामिछानेलाई भेटाउनको लागि जुन मेडिएटरको रूपमा कुरा गरे, त्यो मेडिएटरको रूपमा कुरा गर्दै गर्दाखेरि उनले ग्राफको कुरा गरिरहेका थिए। त्यो ग्राफ मतलब कि कसले कस्तो ग्राफ पाउँछ भन्ने कुराहरूलाई फोकसमा राखेका थिए। अब रवि लामिछानेको विषयमा धेरै कुराहरू गर्नु पर्दैन। रवि लामिछाने नेपालको इतिहासमा एउटा यस्तो पात्र हो जसले पहिल्यै सङ्गठन, जसले कङ्ग्रेस र कम्युनिस्ट जुन छन् यी पुराना पार्टीहरूलाई पुरानो पार्टीहरूलाई पेनिट्रेट गरेर छेडेर उनीहरूकै सरकारमा गृहमन्त्री र उनीहरूकै अहिले जुन छ गृह जिल्लाहरू, उनीहरूकै जिल्लाहरूमा आफ्नो पार्टीको चुनाव चिन्ह र पार्टी कार्यालय खोल्न सफल भएको मान्छे हो। रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको अवस्थामा वैकल्पिक शक्तिको मूलधार भन्दा खेर जाँदैन, किनकि यो पार्टी अब सङ्गठन भएको पार्टी हो। यसको 3 वर्षकै सही तर सङ्गठन विस्तार भएर पार्टी कार्यालयहरू खडा भएर पार्टी कार्यालय उद्घाटन भएका छन्। त्यसैले रवि लामिछानेसँग एउटा मास म्यानिपुलेट गर्न सक्ने, मासलाई आफूतिर तान्न सक्ने अद्भुत क्षमता छ। रवि लामिछानेलाई यसरी मानौँ कि रवि लामिछाने नेपाली कङ्ग्रेसका गगन कुमार थापा जस्तै हुन्। त यो भन्दै गर्दाखेरि गगन कुमार थापालाई हाइलाइट ल्याउन खोजेको होइन, तर रवि लामिछाने एकदमै बबाल पात्र हुन्, एकदमै गुणले त्यो गुण छ, त्यो राजनीतिक गुण उनमा छ। उनका आफ्नो कमजोरी र सीमितता होलान्, मान्छे सबैका सीमितता कुराहरू हुन्छन्, सम्भावनाका कुराहरू गर्दा त्यस सम्भावनासँगै आउँछ सीमितता, होइन? पोसिबिलिटिजसँग कुरा गर्दा लिमिटेसन पनि आउँछ, लिमिटेसन आफ्नो ठाउँमा छ, तर अद्भुत क्षमता भएको मान्छे। अब कुलमान घिसिङको कुरा गर्दै गर्दा कुलमान घिसिङ निसन्देह एउटा कुशल कर्मचारी हुन्, तर राजनीतिक कोर्समा हेर्दाखेरि Kulman Ghising is not a very huge factor. उनी ठुलो फ्याक्टर होइनन्, क्याटालिस्टको रूपमा काम गरेर but not factor. Rabi factor, Balen factor जस्तो फ्याक्टर चाहिँ होइनन्। यो कुरा उनी हर्क फ्याक्टर जतिको पनि होइनन्। यो कुरा किन पनि हो भन्दाखेरि उनी सामेल भइरहेको कार्यक्रमहरूमा युथले देखाएको पार्टिसिपेसन के छ त भन्ने कुराले पनि हो। युथको पार्टिसिपेसन के छ, युथको सपोर्ट कतिको छ भन्ने कुराहरूले पनि हुनसक्छ र माससँग फेस गरेर मासलाई क्याप्चर गर्न सक्ने एबिलिटी छ कि छैन भन्ने कुराले पनि असर गर्छ। त्यो एबिलिटी चाहिँ देखिन्न। यसरी मान्नुहोस् कि रवि लामिछानेले ल्याएको, यो मेरो एजम्सन है, मैले के कुरा भनिरहेको छु भन्दाखेरि म अहिले टक गरिरहेको छु चितवनमा बसेर र आजको मिति भनेको 25 गते हो, क्रिसमस डे हो, र म यो कुरा आजको रिफरेन्सबाट कुरा गरिरहेको छु। यो कुरा म भोलि अर्को ठाउँमा जाँदाखेरि मेरो reference point of reference change हुनसक्छ। त्यो चेन्ज रिफरेन्स पोइन्ट चेन्ज हुँदै गर्दाखेरि त्यसबाट अब्जर्भ गर्ने चिजहरू पनि डिफ्रेन्ट हुनसक्छ, धारणा गलत हुनसक्छ या अरू बुझाइ हुनसक्छ। त्यसैले म नै सही छु भनेर मैले भन्दिनँ, म सही नहुन पनि सक्छु, गलत हुन पनि सक्छु। अर्को बालेन फ्याक्टरको कुरा गरौँ। बालेन फ्याक्टर कस्तो फ्याक्टर हो भन्दाखेरि रविले फ्याक्टर र अहिले इमेजिनेसन गर्दाखेरि मैले चाहिँ कुरा गरिरहेको छु कि यो फ्याक्टर भनेको पुराना पार्टी छैनन् भनेर मान्दाखेरि रवि फ्याक्टर र बालेन फ्याक्टर चुनावमा भिड्ने हो भने बालेन फ्याक्टरको र रवि फ्याक्टरको भोट तकरिबन सेम आउँछ, रवि फ्याक्टरले जित्न सक्छ किनकि रविको सङ्गठन विस्तार भइसकेको छ र बालेन शाहको भिडमा मासलाई तान्न सक्ने एबिलिटी कतिको छ भन्ने कुरा पनि त होला फेरि।
किनकि रवि फ्याक्टर अहिले गाउँघरमा यसरी बसेको छ, किनकि रवि फ्याक्टरलाई चिन्ने 10 उसको टेलिभिजनको कुराहरूबाट पनि उसको इम्प्याक्ट राम्रो छ। त्यो कुराले गर्दाखेरि भलै पुराना दलहरूको एक छक्रो आरोपमा पसेर उसको इमेजमा केही डाउन भएको होला, बट उसको इमेज उत्तिकै छ। पुराना पार्टीहरूलाई अहिले मैले तुलना गरिरहेको छैन, नयाँ पार्टीलाई नै बालेन फ्याक्टर र रवि फ्याक्टर दुइटा मिट गर्ने हो भने स्विङ स्टेट्स भनौँ न, काठमाडौँ यो डिस्ट्रिक्टहरूमा रवि फ्याक्टर र बालेन फ्याक्टरले जुन ल्यायो, पहिला रवि फ्याक्टरले जति ल्यायो, जति भोट ल्यायो बागमती प्रदेशदेखि, लुम्बिनी प्रदेशदेखि, गण्डकी प्रदेशदेखि, त्यही भोट बाँडिन्छ। कङ्ग्रेस र कम्युनिस्टको भोट त्यति धेरै आउँदैन। सिङ्गल भिड्ने हो भने बालेन फ्याक्टर मात्र सिङ्गल भिड्छ भने रवि लामिछानेले ल्याएको फ्याक्टरभन्दा पनि कम आउन सक्छ, किनकि पार्टी नेतृत्व गर्न सक्ने एबिलिटी रवि लामिछानेमा बढी देखिन्छ। तर रवि लामिछाने मैले भनिसकेँ एउटा यस्तो अद्भुत पात्र हो जसले चाहिँ भोटै चरापचुरुपै पाइदिन्छ। यो फ्याक्टरलाई, रवि फ्याक्टरलाई भिडमा, रवि फ्याक्टरलाई के कुरा ल्याउँदा ठिक हुन्छ, के कुरा छोड्दा ठिक हुन्छ, कहाँनिर हान्दा ठिक हुन्छ, कहाँनिर नहान्दा ठिक हुन्छ भन्ने कुराको ज्ञान रवि फ्याक्टरलाई बढी छ। त्यसैले गर्दाखेरि रवि फ्याक्टर भनेको पुराना पार्टीहरूको लागि एकदमै खतराको घन्टी हो। अब फेरि यहाँ आउनुपर्छ। अब यो ग्राफको कुरा मैले असीम शाहको इन्टरभ्यूमा हेर्दै गर्दा अब यो ग्राफलाई पनि त सम्बोधन गर्न पर्ने होला नि त। उनीहरूको हृदय कतिको विशाल छ, उनीहरूको सर्कमफरेन्स कतिको छ भन्ने कुरा हो। अब कुलमान घिसिङले खुसु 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 उज्यालो नेपाल पार्टी निर्माण गरेर उनी लाइरहेका छन्। यो उनी लाउनु भनेको के हो त भन्दाखेरि वैकल्पिक पार्टीलाई उनले बलियो बनाउँछन् भनेर होइन कि यो फ्याक्टर ल्याएर गुटबन्दी बढी भयो भने झन् त्यतातिरबाट उसतिर जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है। त्यो आफ्नो पनि म पनि छु है भनेर देखाउनको लागि, एक्जिस्टेन्सको लागि चाहिँ देखाएको जस्तो लाग्छ। ओ बालेन फ्याक्टरले पनि पार्टी खोलो भन्ने कुराहरू छ कि छैन मलाई थाहा छैन। मलाई फेरि बालेन त्यस्तो लाग्दैन। बालेन चाहिँ निसन्देह अहिले चाहिँ जेन्जीहरूको प्रधानमन्त्री खाइहाल्ने थिए होइन। त्यसैले मैले यो भन्दिनँ कि बालेनलाई कमजोर पारेको मैले भनेकै छैन, प्रधानमन्त्री बन्न सक्थे बालेन। रवि फ्याक्टर चाहिँ केमा कम पर्यो त भन्दाखेरि रवि फ्याक्टरलाई मुद्दा मामिलाले गर्दाखेरि रवि फ्याक्टरलाई असर गरेको, तर पनि रवि फ्याक्टर भारी छ। रवि फ्याक्टर बिना, रवि फ्याक्टर बाहेक र रवि फ्याक्टरलाई चाहिँ एक्जिक्युट गरेर बाइपास गरेर वैकल्पिक पार्टी बन्न असम्भव छ। त्यसरी बन्दाखेरि रवि फ्याक्टरलाई बाइपास गर्नु, फेरि रवि फ्याक्टरको हृदय ठुलो छ, रवि फ्याक्टरले फेरि ठुलै सेक्रिफाइस पनि गरिदिन सक्छ, मलाई त्यस्तो लाग्छ। तर पनि आम रवि फ्याक्टरको तुलना गर्दाखेरि रवि फ्याक्टरको 3 वर्षको जे भए पनि अब पार्टी सङ्गठन भइसकेको छ। रवि फ्याक्टरले चाहिँ प्रधानमन्त्री कसैलाई प्रपोज गरिदिए पनि रवि फ्याक्टरले आफ्नो पार्टीको सभापति पद र पार्टीको चुनाव चिन्ह दुईटा फ्याक्टरलाई चाहिँ चेन्ज गर्नुहुन्न। अब होइन, अब रवि फ्याक्टरले चेन्ज गर्यो भने मैले जान्दिनँ, तर यो कुरा चाहिँ एकदमै अब वैकल्पिक शक्तिहरू नै जाने हो भने यो कुरा चाहिँ अब एकदमै माने हुन्छ। यसलाई चाहिँ यो अहिलेलाई चाहिँ के मान्नु पऱ्यो त भन्दाखेरि यो दुईटा चिजलाई चाहिँ घन्टी र रासोपा चाहिँ के हो त भन्दाखेरि मूलभूत सिद्धान्त हो भन्ने कुरालाई एक्सेप्ट गर्नै पर्छ। अब यो होइन नगरे नि हुन्छ भनेर अब रविले छोडिदिए भने म जान्दिनँ, र रविले ठुलो हृदय बनाएर त्यो कुरा छोडिदिए भने म बुझ्दिनँ, मैले जान्दिनँ। तर रासोपाको सभापति रवि लामिछाने र चुनाव चिन्ह घन्टीलाई बाइपास गरेर अहिले चाहिँ जान सकिन्न। यी दुईटा एकै ठाउँमा भयो भने बवाल हो, यी दुईटा मात्रै एउटा चाहिँ चाहिन्छ। यसरी मानौँ कि श्री कृष्ण र अर्जुनले महाभारतको युद्ध जित्नलाई दुईटा चाहिँ त्यसरी नै चाहिएको थियो। अर्जुन नभए श्रीकृष्ण, श्रीकृष्ण नभए अर्जुन। अहिलेको रासोपाको चुनाव चिन्ह घन्टी र रवि लामिछाने त्यही पात्र हो जसले वैकल्पिक शक्तिलाई बढाउन सक्छ। अब यसमा बालेन फ्याक्टर के हो त भन्दाखेरि बालेन फ्याक्टर भनेको ठुलो फ्याक्टर हो, ठुलो फ्याक्टर हो। कसको लागि ठुलो फ्याक्टर हो त भन्दाखेरि रवि लामिछानेको लागि ठुलो फ्याक्टर हो। कङ्ग्रेस र कम्युनिस्टको लागि रवि फ्याक्टर र बालेन फ्याक्टर दुईटा मध्ये एउटा भयो भने उसलाई चाहिँ एउटै हो, उनीहरूले यति नै भोट तान्थे भन्ने कुरा हो, ठक्क हो, अरू केही पनि हुन्थेन। अब अझ बरु रवि फ्याक्टर अलि बढी उस हुन्छ, भारी पर्छ चुनावको उसले गर्दाखेरि। दुईटा मिल्ने भने यी वैकल्पिक पार्टीहरूमा अरू पार्टीहरू आफै समाहित हुनुपर्छ, आफै आउनुपर्छ। दुईटा मिलेनन् भने त चुनावमा देखिहालिन्छ नि को कस्तो छ भनेर। अब यो कुरा गर्दै गर्दाखेरि अब यतातिर नयाँ पार्टी, अब पुरानो पार्टीतर्फ जाऊँ। सबैभन्दा पुरानो जीवित पार्टी नेपाली काङ्ग्रेस। जीवित पार्टी किनकि पुरानो पार्टीहरूमध्येको एक, सम्भवतः पहिलो औपचारिक, दोस्रो औपचारिक पार्टी होला, प्रजा परिषद पोथीको दोस्रो होला। अझ जाँदाखेरि अलि अरू अरू पनि केही सङ्गठनहरू होला नि, तर पुरानो मध्ये जीवित पार्टी, एक्जिस्टिङ पार्टी, अहिलेसम्म चलिआएको पार्टी हो नेपाली काङ्ग्रेस। त्यसैले यसका जरा पनि ठुला छन्, कहिले सुक्छ कहिले त्यो जरा बुढो जरा जरैसम्म पुगेको छ, कहिले माथि हाँगा चाहिँ सुके जस्तो हुन्छ, त्यो रुखको हाँगा सुकेर सुकेको जस्तो हुन्छ, कहिले झर्र एकदम त्यो फुलाएको जस्तो हुन्छ। अब यसमा चाहिँ आउने हाँगा बिङ्गाहरू छन्, जसमध्ये अब गगन फ्याक्टरलाई पनि त्यहाँनिर चाहिँ अब जोड दिए हुन्थ्यो भन्ने कुरा भनेर लोकप्रिय छ गगन फ्याक्टर पनि। यस्तो भनौँ न, गगन फ्याक्टर भनेको नेपाली काङ्ग्रेसको त्यो मान्छे हो जसले चाहिँ त्यहाँ भएका पातहरूलाई अरूहरूलाई उसहरूलाई चाहिँ फुललाई अरूलाई एट्र्याक्ट गर्न सक्छ भन्ने कुरा हो। बट नभए पनि नेपाली कङ्ग्रेस पार्टी भनेको कोही बिना कोही नभए पनि चलिरहने पार्टी हो। अब मूलभूत रूपमा अब यिनीहरू मिल्नु किन पर्छ त भन्दाखेरि यिनीहरू एकै एक्लै गयो भने त्यो हुने त्यही हो, मिलेर गयो भने भाइहरू मिलिहाल्ने गर्छन्, भाइहरू छुट्यो भने नगर्लान् भन्ने कुरा हो। तर कति गर्छन् कि गर्दैनन्, मलाई यहाँ गर्छन् कि गर्दैनन् भन्दै गर्दाखेरि चाहिँ अब यो कसरी हेर्ने? म फेरि यहाँ चितवनबाट भन्दाखेरि चितवनबाट फोकस गर्दाखेरि त अब यहाँ चितवनमा अलरेडी रविको फ्याक्टर अलरेडी हाइलाइट छ, अब त्यो कुरै नगर। अब उहाँ जुम्लातिर के हाल्छ त, माओवादीको रोल्पातिर चाहिँ यो रवि फ्याक्टर र बालेन फ्याक्टर मिल्दाखेरि चाहिँ केही हुन्छ भन्ने कुरा होला नि त। के माओवादीको किल्ला भत्किन्छ, के त्यहाँ भारी ल्याउन सक्छ? गगन फ्याक्टर र रवि फ्याक्टर झापामा गयो भने ओलीलाई जित्न सक्छन्? या गगन फ्याक्टर र सरी या रवि फ्याक्टर र बालेन फ्याक्टर डडेलधुरा गयो भने शेरबहादुर देउवालाई हराउन सक्छन्?
मिसन थियो।
अब यसमा चाहिँ आफ्नो धारणा होला। तर वैकल्पिक शक्तिको कुराहरू गर्दै गर्दाखेरि, मिल्ने कुराहरू गर्दा गर्दाखेरि असीम शाहले भने जस्तो यो ग्राफलाई पनि ख्याल गर्नुपर्छ ल। अब यो ग्राफलाई पनि ख्याल नगरिकन नयाँ तरिकाबाट जान्छु भनेर आफ्नो अडानहरू छोड्दा फेरि राम्रो भयो, बट यो ग्राफलाई पनि ख्याल गर्नुपर्छ। वैकल्पिक पार्टी निर्माण गर्दै गर्दाखेरि यो फ्याक्टरहरूलाई पनि कुरा गर्नुपर्छ। आजको लागि यति। अब म नेपाली काङ्ग्रेसको, म एमालेको बारेमा केही पनि भन्दिनँ र नेपाली काङ्ग्रेसको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि विजय कुमार पाण्डेको विश्लेषण एकदमै सही छ। गगन कुमार थापालाई प्रधानमन्त्री मानेर नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो भने साख जोगिन्छ। उनी कङ्ग्रेसीहरूमा लोकप्रिय छन् गगन कुमार थापा, तर सभापतिको लागि चाहिँ उनी ठिक छैनन्, अझै पनि योग्य पुगेका छैनन् भनेर विजय कुमार पाण्डेले भनिसक्नुभयो। त्यो चाहिँ देखिन्छ पनि होइन, त्यो अल्झेल उल्झेल के हो के हो कसो हो मैले बुझ्न सक्दिनँ नेपाली काङ्ग्रेसको। तर नेपाली काङ्ग्रेसको लागि चाहिँ उचित विश्लेषण चाहिँ विजय कुमार पाण्डेले गरिदिनु भएको, उहाँको भिडियो हेर्दाखेरि हुन्छ। मैले चाहिँ यो वैकल्पिक पार्टीहरूको लागि भनेको हो। अब बायस लाग्यो होला रवि लामिछानेलाई, अब हो त म चितवनमा छु, बायस हुनुपर्छ होला नि त। तर यो यस्तो कुरा हो, रवि लामिछाने if in case पुरानो सङ्गठनहरूसँग पुरानो पार्टीहरूसँग एक्लै नभिडिएको भए या त्यो मुद्दा मामिलाहरूमा नपरेको भए के हुन्थ्यो भन्ने कुरा हो। तर पनि खै त्यो मान्छेलाई मुद्दा मामिला पर्दाखेरि नै उसको ग्राफ झन् बढ्ने के अद्भुत क्षमता छ मान्छेसँग। एकचोटि भेट्यो भने फोटो खिच्न मन छ। नमस्ते।